विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एउटा यस्ता व्यक्तिसँग कुरा गर्छौँ जो हिमाली जिल्ला बनाङबाट काठमाडौँ आएर खेलको विकासमा जसरी होमिनु भएको छ, लामो समयदेखि सामाजिक सेवामा पनि त्यति नै खटिनु भएको छ। संविधानमा खेल अधिकार मौलिक हकका रूपमा स्थापित गर्नुपर्छ भन्ने अभियानदेखि लिएर नेपाली काङ्ग्रेसको राजनीतिसम्म होमिनुभएका त्यस्ता व्यक्ति कराते महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ दावा गुरुङ। आज हामीसँग व्यक्ति विषय र विशेषको यो संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई दावाजी।
हजुर नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल?
अब त्यही अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले अब एनुअल प्रोग्राममा राखे अनुसार अब तयारी गरिरहेका छौँ र अहिले त्यो खेलमै व्यस्त छु।
तर नेपालको अब तपाईँ आबद्ध भएको खेल, खास गरी तपाईँ जसको व्यवस्थापनमा जुन महासङ्घको अहिले अध्यक्ष हुनुहुन्छ कराते, पछिल्ला दिनहरूमा त अन्य खेलमा जस्तै कराते पनि सुस्तायो नि।
हजुर,
एक समय त नेपालको त कराते त पहिचान थियो।
अब व्यक्तिगत कुरा गर्दाखेरि जुन बेलादेखि मैले त्यो संस्थामा चाहिँ कमान्ड गरेको थिएँ, म्यानेजमेन्टमा थिएँ, त्यो बेलादेखि मलाई लाग्छ त्यो हरेक कार्यक्रममा हरेक जुन प्रतियोगितामा चाहिँ हामीले ऐतिहासिक सफलता हासिल गरे हो। र अहिलेको 4 वर्षको, अहिले म पछि फेरि 8 वर्षको ग्यापपछि आएँ र मलाई विश्वास छ अहिले सम्पूर्ण खेलमा एक नम्बर खेलको रूपमा चाहिँ हामीले प्रस्तुत गरेर प्रमाणित गरेका छौँ।
तर अहिले पछिल्लो दिनमा हेर्नुहोस् न, विगतमा एउटा यस्तो समय थियो जति बेला तपाईँ आठौँ सापमा होइन, त्यति बेला तपाईँ त्यसको चाहिँ सेभ the mission भएर तपाईँले जुन प्रकारको भूमिका निर्वाह गर्नुभएको थियो, मलाई लाग्छ त्यति बेला 32 को हाराहारी पदक होइन, त्यसमा 28वटा पदक त करातेमा मात्रै जितेको थियो,
हजुर हजुर हजुर, कराते र ताइक्वान्डोमा।
ताइक्वान्डोमा।
हजुर,
तर आज त त्यस्तो दिन छैन। तपाईँ सेलाएको कि खेल सेलाएको?
मलाई विश्वास के छ भन्दाखेरि हरेक क्षेत्रमा, चाहे राजनीतिक होस्, चाहे खेलकुद होस्, चाहे व्यापार होस्, हरेक क्षेत्रमा सफल सक्षम नेतृत्वको आवश्यकता रहन्छ। र मलाई के विश्वास छ भन्दाखेरि म सानो स्कुल पढ्नेदेखि, खेलाडी जीवनदेखि, प्रशिक्षकको जीवनदेखि, व्यवस्थापकको जिन्दगीमा चाहिँ नि मैले के देखाएको छु भन्दाखेरि मैले जहिले नै अब्बल दर्जामा मैले प्रमाणित गरेको छु। र जुन 8औँ साफ गेममा जुन हामीले कराते र ताइक्वान्डोले जुन ऐतिहासिक सफलता हासिल गर्यो र त्यो बेलामा एउटा खेल होल खेलको हिसाबले म सेभ the mission र तयारीको संयोजकको हिसाबले जुन प्रमाणित गरेर देखाइयो, मलाई विश्वास छ कि एउटा सक्कली खेलाडीले, एउटा सक्कली खेलकर्मीले खेलकुदलाई ठिक गन्तव्यमा पुर्याउनलाई सफल हुन्छ।
मैले तपाईँलाई भनेको दावाजी, जस्तै तपाईँले आठौँ सापदेखि आजसम्म तपाईँ शिलोङ र गुवाहाटीसम्म आउँदाखेरिमा नि नेपाली खेलको स्तर, त्यसमा पनि कराते या तेक्वान्दो या अन्य खेलको स्तर त्यही ठाउँमा रहेन।
हजुर हजुर हजुर
फुटबल योचोटि एउटा ऐतिहासिक सफलता नपाइदिया भए नेपालले पनि भाग लिएको छ साफ खेलमा भन्ने नै मान्छेलाई सम्झन लायक हुँदैन थियो।
हजुर। अब विशेष त के भन्दाखेरि बिचमा 8 वर्ष जति ग्याप भयो र खेलाडीको एउटा जिन्दगी कस्तो हुन्छ भन्दाखेरि हरेक चिजले साथ नदिएसम्म खेलाडी सफल खेलाडी बन्न सक्दैन। जसरी तपाईँलाई समयले, उमेरले, तपाईँको टेक्निकलले, तपाईँको के अरे हरेक चिजले साथ दिएपछि त्यो सफल खेलाडी हुन्छ। भोलि म गएर यो देशको प्रधानमन्त्री हुन सक्छु, भोलि म यो देश यो गएर राष्ट्रपति हुन सक्छु, तर त्यो राष्ट्रपति अथवा प्रधानमन्त्री आएर चाहिँ खेलाडी बन्न चाहिँ सक्दैन। त्यस कारण खेलाडीको लाइफ कस्तो हुन्छ भन्दाखेरि खेलाडी भनेको एउटा खेलकुद खेल्नेलाई खेलाडी, एउटा मनोरञ्जनलाई खेल्ने खेलाडी होइन। खेलाडीको अर्थ के हो भन्दाखेरि तपाईँ आज संसारका धनाढ्य देशहरू हेर्नुहोस्, शक्तिशाली देशहरू हेर्नुहोस्, उहाँहरूको प्लेटफर्म के हो भन्दाखेरि त्यो देशको विकासको लागि स्वस्थ, सक्षम, सफल युवा तयारी गर्ने हो, जसले राष्ट्रलाई सही गन्तव्यमा पुर्याउँछ। त्यही अनुसार नेपालमा एउटा दुर्भाग्य, एउटा दक्षिण एसियाली भनौँ, दुर्भाग्य के छ भन्दाखेरि खेललाई एउटा मनोरञ्जनको लागि, एउटा देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा बढाउनको लागि खेल्ने कुरालाई खेल भनिन्छ भनेर भन्छ, तर यो गलत के अरे ऊ हो। र आज तपाईँ अहिले इन्डिया पनि हेर्नुहोस्, पहिला चाहिँ के यो सिने कलाकर्मीहरूलाई प्रयोग गरेर त्यो देशको कलाकार भने पनि उनीहरू, खेलाडी भने पनि उनीहरू, देशको प्रतिष्ठा भने पनि उनीहरू, देशको के भन्छ एकदम चर्चित प्रतिष्ठित मान्छे भनेको पनि उनीहरू थियो। तर अहिले त्यो तपाईँ टेलिभिजनहरू हेर्नुहोस्, सम्पूर्ण उनीहरूले चाहिँ त्यो डाइरेक्सनलाई चेन्ज गरिसक्यो र उनीहरूले खेललाई प्लेटफर्म बनाएर अहिले अगाडि बढिरहेछ।
हामी कहाँ चाहिँ खेलको जिम्मा लिने खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, त्यस पछाडि तपाईँ खेल सङ्घ र महासङ्घहरू, होइन?
हजुर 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 हजुर।
यहाँ सबभन्दा समस्या चाहिँ के छ?
सबभन्दा समस्या के छ भन्दाखेरि हजुर, जहाँ जुनसुकै देश जुनसुकै ठाउँमा, चाहे हस्पिटल होस्, स्वास्थ्यमा होस्, चाहे खेलकुदमा होस्, चाहे अन्य अन्य निकायमा राजनीतिक हस्तक्षेप नै सबभन्दा दुर्भाग्य हो।
तपाईँ पनि त राजनीतिक पृष्ठभूमिको मान्छे हो।
होइन
काङ्ग्रेसको 13औं महाधिवेशनमा त केन्द्रीय सदस्य उठ्नु भएको थियो, होइन?
होइन
अब तपाईँ चाहिँ लामो समयदेखि काङ्ग्रेसकै राजनीतिमै नजिक हुनुहुन्छ, तपाईँ पनि त्यसको कारक बन्नुभयो नि।
होइन, मेरो प्रोफेसन त्यो होइन हजुर, मेरो प्रोफेसन राजनीतिक होइन। तर दुर्भाग्य के छ भन्दा मैले अघि तपाईँलाई भने नि, कुनै पनि राजनीतिक प्लेटफर्ममा छ भने तपाईँ पित्तल पनि सुन हुने भयो, होइन हजुर? यदि राजनीतिक प्लेटफर्ममा छैन भनेदेखि चाहिँ सुन पनि पित्तल हुने भयो। र त्यसले गर्दा के छ भन्दाखेरि हरेक कुरा राजनीतिकसँग यो ट्रान्जिसनल पिरियडमा चाहिँ के छ भन्दाखेरि हरेक कुरा राजनीतिसँग गाँजिएको छ। र राजनीतिको प्लेटफर्ममा तपाईँ हिँड्नुहुन्छ भने तपाईँ हर चिजमा क्वालिफाइड हुनुहुन्छ। यदि राजनीतिक प्लेटफर्ममा हिँड्न सक्नु भएन भनेदेखि चाहिँ तपाईँ हर चिजमा अनक्वालिफाइड हुनुहुन्छ।
अनि त्यो त तपाईँलाई पनि लागू भयो त दावाजी।
र त्यो लागू भएको हुनाले मैले राजनीति किन, मैले पहिला के गर्दा मेरो प्रोफेसन, मैले जिन्दगीमा देशको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गर्नको लागि र देशमा एउटा नमुना के भन्दाखेरि एउटा सफल सक्षम युवाले चाहिँ यो गर्न सक्छ भन्ने कुराको प्रमाणित गर्दै आएको मान्छे हुँ। तर दुर्भाग्य के
तर तपाईँ पनि त खेलको माध्यमबाट राजनीतिमै छिर्नुभयो,
होइन, मैले त्यही कुरा भन्दैछु हजुर। र त्यो मैले राजनीतिमा छिर्नुको अर्थ के हो भन्दाखेरि राजनीतिसँग प्लेटफर्ममा हिँड्न सकिएन भने केही कुरामा पनि म क्वालिफाइड नहुने रहेछ, मलाई त्यो फिलिङ भयो।
तपाईँलाई खेलमा पनि अवसर नदिने भए।
र त्यो हजुर
तपाईँ नढाँटिकन भन्नुहोस् त, तपाईँ नेपाली कङ्ग्रेसको कार्यकर्ता नभइदिया भए, होइन?
हजुर हजुर
तपाईँको त स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग पनि नजिकको सम्बन्ध थियो भन्छन् मान्छेहरू, होइन?
हजुर।
त्यस हिसाबले तपाईँ त्यो प्रकारको पृष्ठभूमिको नभए भए तपाईँ कराते महासङ्घको अध्यक्ष नै हुनुहुन्न थियो,
हजुरलाई थाहै छैन, म करातेमा अथवा खेल क्षेत्रमा गिरिजाबाबुलाई भेट्नुभन्दा अगाडि म त्योभन्दा धेरै शक्तिशाली थिएँ।
खेलाडी हुनुहुन्थ्यो।
र जब गिरिजाबाबुसँग मेरो राजनीतिक पृष्ठभूमि गाँचियो, त्यसपछि के देखियो भने यो गिरिजाप्रसादको मान्छे, यसलाई अगाडि बढ्न दिनुहुन्न।
गिरिजाप्रसादको मान्छेलाई अगाडि बढ्न नदिने त काङ्ग्रेसको राजनीतिमा कहिले हुँदैन थियो सर।
हजुर, त्यो सुरु हुन थाल्यो। त्यसको अर्थ के हो भन्दाखेरि म कमजोर हुँदै गएँ। म कराते महासङ्घको अध्यक्ष त, कार्यवाहको अध्यक्ष त त्योभन्दा अगाडि नै थिएँ म। अब तपाईँलाई थाहा छ, खेलको इतिहासमा सबभन्दा सानो उमेरमा परिषदको सदस्य हुने, सबभन्दा सानो उमेरमा सेभ the mission बन्ने, सबभन्दा सानो उमेरमा नेपालको सबभन्दा ठुल्ठुलो चाहिँ अलङ्कार र पदवीहरू मैले पाएको छु। र त्यसको अर्थ के हो भन्दाखेरि म त्योभन्दा अगाडि पनि सक्षम थिएँ, म झन् शक्तिशाली थिएँ। तर गिरिजाबाबुसँग मेरो राजनीतिकरण जुन गाँचियो, त्यसपछि के भने उहाँ पनि एउटा देशको, यो देशको ऐतिहासिक एउटा नेता हो र उहाँले पनि जहिले पनि राम्रो मान्छे र सफल सक्षम मान्छेलाई चाहिँ उहाँले चाहिँ जहिले पनि वफादार मान्छेलाई उहाँले उ गर्नुहुन्थ्यो।
गिरिजाबाबुसँगको
र त्यही अनुसारको चाहिँ नि अब मैले पनि कुनै कसैलाई पनि म सिधै नेता मान्दैन थिएँ, तर उहाँको एउटा कार्यशैली, उहाँको देशलाई एउटा प्रजातान्त्रिक संस्कारमा अगाडि बढाउनको लागि जुन लडाइँ लडेर र जुन ड्यासिङ र जुन हैसियतमा उहाँ आउनुभएको थियो, त्यसलाई मैले रेस्पेक्ट गरेँ।
जस्तै तपाईँले यो बिचमा पनि खेल क्षेत्रमा रहँदै गर्दाखेरिमा एउटा तपाईँ भन्नुहुन्छ राजनीतिले खेल क्षेत्र बिगार्यो, खेल सङ्घको नेतृत्व हेर्ने भने सबै जसोमा पार्टीकै वफादार कार्यकर्ताहरू देखिन्छन्, राष्ट्रिय खेलकुद परिषददेखि लिएर एन्फाका निलम्बित अध्यक्षसम्म, होइन, सबै जस्ता खेल सङ्घका चाहिँ नेता चाहिँ कुनै न कुनै पार्टीका कार्यकर्ता नै छन्।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ किन रोज्न सक्नु भएन? म काङ्ग्रेसको कार्यकारी पदमा बस्छु भने खेलको कार्यकारी पदमा बस्दिनँ, खेलको कार्यकारी पदमा बस्छु भने काङ्ग्रेसको चाहिँ निर्वाचित कम्तीमा नि सदस्य बन्दिनँ, अर्थात् चाहिँ समर्थक मात्रै भएर बस्छु, त्यो पनि तपाईँमा पनि त देखिएन नि।
होइन हजुर, मैले एउटा जहिले पनि के भन्ने गरेको छु भने मेरो सोचाइ र राइट म्यान राइट प्लेस, होइन हजुर, जुन कुरामा राजनीतिक रूपबाट हरेक कुरा हुन्छ, संसार हेऱ्यो भने राजनीतिक प्लेटफर्मबाटै आउने हो। तर के भन्छ, राइट जुन मान्छे जुन कुरामा एक्सपर्ट छ, जुन मान्छे जुन कुरामा गर्नलाई हैसियत राख्दछ, त्यो मान्छेलाई त्यो ठाउँ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यही त, तपाईँ जस्तो मान्छे जो तपाईँले अहिले भन्नुभयो नि आफ्नो इतिहास, म सानो उमेरमा खेलका विभिन्न जिम्मेवारी लिएँ, करातेको कार्यवाहक अध्यक्ष भएर काम गरेँ, होइन, देशको पहिचान दिलाएँ खेलेर।
हजुर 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 हजुर
तपाईँ त खेलेर खेल व्यवस्थापक भएको नि, यहाँ त त्यो खेलको नाम र नियमै नसुनेका मान्छे पनि त्यो खेलको व्यवस्थापक हुन्छन् क्या, होइन?
हजुर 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 हजुर
तपाईँसँग त त्यो खेलको विरासत छ, तपाईँले राजनीतिसँग जोडिन किन पर्यो र भने?
हजुर। कस्तो हुन्छ भने हजुर, अब मैले तपाईँलाई अघि नै पनि भनिहालेँ, दक्षिण एसियामा राजनीतिक कन्सेप्ट चाहिँ धेरै छ। मान्छे जनता 3 करोड छ भने नेता 4 करोड छन् यहाँ, होइन? र म एउटा के भन्न चाहन्छु भने हरेक क्षेत्रको एक्सपर्टहरूले, हरेक क्षेत्रको नेतृत्व गर्नलाई सक्षम क्यापेबल मान्छेहरूले त्यो ठाउँलाई हरेक राजनीतिकवालाले, जस्तै नेपालमा विभिन्न राजनीतिक छन् र सत्ता परिवर्तन सँगसँगै त्यो राजनीतिक कर्मीहरू फेरिन्छन्। र म के भन्न चाहन्छु भने उहाँहरूले फेरियो भन्दैमा, दावा काङ्ग्रेसको हो भन्दैमा ऊ नालायक होइन। उहाँहरूले पनि खेलाडी नै ल्याओस्, दावालाई हटाओस्, म त्यो कुरा मान्छु। तर उहाँहरूले खेलकर्मीलाई नै लिएर आउनु पर्यो, होइन त? जसले खेललाई एउटा गन्तव्य पुर्याउन सक्छ र खेल खेलाडी भएर मात्रै पनि खेललाई सही ठाउँ पुर्याउँछ भन्ने पनि मलाई विश्वास छैन। तर त्यो क्वालिटी सबैमा हुन्छ भन्ने पनि छैन। तर तपाईँले एउटा हरेक चिज विकास गर्नको लागि मैले अघि सुरुमै भने, जहाँ पनि सफल सक्षम नेतृत्व चाहिँ आवश्यक पर्छ,
बाध्यताले राजनीतिमा जोडिनु भयो।
बाध्यताले जोडिनु पर्यो।
अहिले जस्तै तपाईँले एउटा अभियान पनि चलाउनु भयो, सफल त हुनु भएन, संविधानमा मौलिक हकका रूपमा खेल अधिकार राख्न पर्यो भनेर,
हजुर हजुर, त्यो सफल भएँ म। हजुर,
होइन? त्यो त बालबालिकाको अधिकारको रूपमा मात्रै आयो नि, तपाईँले जे सोच्नु भएको थियो त्यस्तै त भएन।
बालबालिकाको अधिकार र राष्ट्र निर्देशित सिद्धान्तमा पनि त्यसलाई समेटेको छ।
त्यही त, जस्तै 34वटा मौलिक हक अहिले हामीले लेख्यौँ, होइन?
हजुर हजुर हजुर
विश्वका संविधानहरू 7 पाने अमेरिकाको संविधानदेखि लिएर 375 पाने भारतको संविधानसम्म हेर्ने हो भने, होइन, तिनीहरूमा भन्दा धेरै मौलिक हक छ हाम्रो संविधानमा।
हजुर हजुर छ।
तर खेल्न पाउनु पनि व्यक्तिको अधिकार हो भनेर लेख्न चाहिँ कन्जुसाइ भयो।
त्यसमा बालबालिकादेखि नै खेलकुदमा के अरे मौलिक अधिकारको रूपमा चाहिँ प्रस्तुत गरेको छ। र सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि देशको निर्देशित के भन्छ सिद्धान्तमा चाहिँ नि देशको सफल सक्षम नेतृत्व युवा तयार गर्नको लागि र चाहिँ नि के भन्छ देशको अन्तर्राष्ट्रिय प्रतिष्ठाको लागि चाहिँ नि सफल सक्षम युवा तयारीको लागि चाहिँ जुन हामी डेलिगेसन
त्यो त युवाको जिम्मेवारी र युवाको अधिकारसँग सम्बन्धित विषयमा लागेको कुरा भयो।
खेलकुदको खेलको बारेमा विशेष खेललाई नै कोट गरेर लेखेको छ। हजुर, त्यो हाम्रो निर्देशित सिद्धान्तमा चाहिँ 12औं नम्बरमा त्यो उल्लेख गरेको छ। अब त्यसमा हामीले
तपाईँ राज्यको मार्गनिर्देशक सिद्धान्तमा आउनु र मौलिक हकमा आउनु त फरक कुरा हो। मार्गनिर्देशक सिद्धान्त भनेको कानुन बनाएर लागू गर्ने कुरा हो, मौलिक हक भनेको सिधै त्यो आफै कानुन बन्ने कुरा हो।
हजुर, र बाल्यकालदेखि नै तपाईँ खेल खेल्नलाई मौलिक अधिकार हुने भयो, होइन हजुर? र निर्देशित सिद्धान्तमा चाहिँ नि यो कुरालाई कोट गरेर चाहिँ नि के देशको चाहिँ ऊ लेख्नु भनेर चाहिँ त्यो चाहिँ एकदम निर्देशित गरेको छ।
अहिले संविधान कार्यान्वयनको क्षणमा छौँ हामी, होइन?
हजुर हजुर
तथापि संविधान जारी भएको पनि तपाईँ 7-8 महिना भयो, अब राजनीतिक दलहरूको माथापच्ची जारी छ।
हजुर हजुर
तपाईँलाई लाग्छ दलहरूले हिजो लेखेका जतिपय संविधानमा चाहिँ तपाईँ मौलिक हक भन्ने लेखेका थिए ती कुरा कार्यान्वयन गरेनन्, यो खेल सम्बन्धी मौलिक हक कार्यान्वयन गर्छन्?
हजुर हजुर। हेर्नुहोस्, खेल क्षेत्र भनेको आज पूर्व मेची पश्चिम महाकाली, यो हिजोको पाषाण युग 19औं शताब्दीको बेलाको कुरा होइन हजुर। यो अहिले खेलाडीहरू यति खेलाडी एउटा राजनीतिक दलको दास पनि होइन, किनभने यसलाई एउटा सिपाहीको रूपमा प्रयोग गर्ने कोसिस गरिन्थ्यो पञ्चायतकालदेखि नै। र हामी यही कुराको लागि लडिरहेछौँ। र मलाई लाग्छ खेलाडीको रूपमा सबभन्दा पहिला परिषदमा आउने, ओलम्पिक कमिटीमा आउने, सायद एकदम खेल व्यक्तित्वको रूपमा आउने सायद म प्रथम मान्छे होला। र जसले खेल खेलाडीको हाम्रो 2047 सालमा के अरे प्रजातन्त्र बहुदलीय व्यवस्थाको पछि हाम्रो त्यहाँ के भयो भने अलिकति हेपा प्रवृत्ति भयो।
त्यसपछि त्यो बेलामा हामीले नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ भनेर विभिन्न चाहिँ सङ्घहरूको चाहिँ क्याप्टेनहरू बसेर चाहिँ हामीले सङ्गठन गरेको छौँ। त्यसपछि हामीले लडाइँ लड्यौँ। लडेपछि हामीले चाहिँ एउटा खेलाडीको खेलकुद क्षेत्रमा खेलाडीको वर्चस्व हुनुपर्छ र खेलाडीको सोच अनुसारको चाहिँ खेलकुद अगाडि बढ्नुपर्छ भन्ने कुराको प्रमाणित गरेर हामीले देखायौँ र त्यो अनुसारको पछि खेलाडीहरू धेरै ल्याए। तर दुर्भाग्य के भन्दाखेरि खेलाडी खेलकुदलाई चलाउने चाहिँ जहिले पनि राजनीतिक कर्मी लिएर आए। र
तपाईँ पनि त त्यही भएर राजनीतिमा लाग्नु भएको, त्यो त हामीले बारम्बार भनिसक्यौँ।
हजुर, र के देख्छु भने हजुर, अब योभन्दा 30 वर्ष अगाडि मलाई दर्शन पाए, उसले भगवान् पाए जस्तो गर्ने मान्छेहरू चाहिँ उनीहरू मन्त्री भएर रिटायर, कतिचोटि मन्त्री भएर रिटायर भइसके हेर्नुहोस्, किन उनीहरूले राजनीतिक झोला बोकेको भरमा। तर एउटा राजनीतिक होला, लजिक दिन सक्छ होला, सायद ठुल्ठुलो कुरा गर्न सक्छ होला, धेरै बोल्छ होला, तर त्यसलाई प्रमाणित गर्न सक्ने युवा त चाहियो नि राजनीतिकवालालाई।
धेरै बोल्छ होला। तपाईँले युवा तयारी गर्नुपर्छ र युवालाई साँच्चै नै विकासमा लगाउनुपर्छ, त्यो पनि खेल मार्फत भनेर विभिन्न सामाजिक क्रियाकलाप पनि गर्नुभएको छ।
हजुर हजुर
मनाङ समाजको उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
सामाजिक क्रियाकलापमा तपाईँको संलग्नता कस्तो छ अहिले?
अब सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि अब हाम्रो समाज होस्, चाहे हाम्रो क्लब होस्, चाहे हाम्रो देश होस्, त्यसमा रहेका एउटा के अरे जनताले एउटा चाहिँ भनौँ न कुन गन्तव्यमा कसरी गएमा अथवा कुन सोचमा अगाडि बढेमा चाहिँ नि समाजले छिटो फड्को मार्न सक्छ, त्यो कुराको चाहिँ नि हामीले प्रत्याभूत गराउने हो। र अहिलेको हाम्रो सोचाइ पनि के हो भन्दाखेरि हाम्रो समाज चाहिँ के छ भन्दाखेरि पौराणिक अब एउटा भनौँ धार्मिक ऊ बाहेक अरू कुरामा जान सक्ने अवस्था देखिन्न। र त्यो मात्रै होइन, अहिलेको भविष्यको लागि चाहिँ अहिलेको अवस्थामा चल्ला, तर भविष्यमा चाहिँ नि त्यसलाई चाहिँ एउटा समाजलाई एउटा फड्को मारेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ त्यही अनुसारको तयारी अहिलेदेखि नै गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तै तपाईँले कबर्ड हल बनाउनेदेखि लिएर खेल सामग्रीहरू दिनेसम्मका जो कुराहरू गर्नुभएको छ, एउटै व्यक्तिले गरेर त के सम्भव छ र, होइन?
हजुर हजुर हजुर, त्यो त सम्भव छैन। र अहिले के छ भनेर अहिले हाम्रो पूर्व मेची पश्चिम महाकाली विभिन्न ठुल्ठुला करातेका कपडाहरू बनिरहेछन् र त्यो चाहिँ हाम्रो 4 वर्षको पिरियडमा, अहिलेको 4 वर्ष पिरियडमा अहिले बन्दैछन्, कुनै ठाउँमा बनिसकेका पनि छन्। र मलाई विश्वास छ अब हाम्रो जुन करातेले अब नेपालको अव्वल खेल क्षेत्रमा अव्वल दर्जाको रूपमा हामीले प्रमाणित गरेका छौँ। र अहिले 4 वर्षको पिरियडमा अब दक्षिण एसियाली मात्रै होइन, एसियन पेसिफिकमा पनि हामीले स्वर्ण हानेर प्रमाणित गरिसकेका छौँ। र अहिले 75 जिल्लामा भनौँ जुन बिग्रेर बसेको कराते थियो, मैले 8 वर्षमा जुन शाही सरकारको पालामा जुन मैले त्यहाँबाट बाध्यता छोड्नु पर्यो र त्यो बेलामा मैले के भन्दाखेरि मैले एउटा आफूले चाहिँ के सोचेँ भन्दाखेरि सायद मेरो कमान्ड गलत हुनसक्छ, सायद एउटा दावा गलत हुनसक्छ, एउटा गलत दावा त्यहाँबाट हट्यो भने सायद राम्रो मान्छेले चाहिँ नि सायद मैले सोचेको भन्दा 10 गुणा गर्न सक्छ भने मैले
खेल राम्रो गर्छ भने व्यक्तिको कुरा के भएर?
छोडेँ। हजुर। तर दुर्भाग्य के भन्दाखेरि त्यो खेललाई चाहिँ खालि मागी खाने भाँडा र ठगी खाने भाँडामा बनाएर चाहिँ नि खेललाई यति जर्जर बनाइदियो कि अब जित्ने भन्ने कुरा त छोडिदिउँ। अब
तपाईँको अब एउटा योजना बनायो होला नि त, हिजोकाले गरेनन्, म फेरि पनि आएको छु 4 वर्ष, होइन?
हजुर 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 हजुर
यो बेलामा चाहिँ म केही गरी देखाउँछु, यो 1 2 3 यस्तो गर्छु, केही योजना बनाएको छ
हजुर, पुरा योजनाका साथ पुरा कार्यनिर्देशिकादेखि लिएर आर्थिक विनियमदेखि लिएर हरेक कुरालाई चाहिँ हामीले परिषदबाट चाहिँ प्रमाणित गरेर ल्याएर त्यही अनुसारको अगाडि बढिरहेछ। र तपाईँले अहिले 4 वर्षको पिरियड हेर्नुहोस्, अब मैले अघि नै भनेँ नि दक्षिण एसियालीमा 3 चोटि कराते गेम भएको थियो र दक्षिण एसियालीमा 3 चोटि क्लिन स्विप हामीले गऱ्यौँ। जस्तै हामीले बङ्गलादेशमा 14 जना खेलाडी पठाएका थियौँ, 14को 14 गोल्ड आयो। भुटानमा हामीले 23 जना खेलाडी पठाएका थियौँ, 23को 23 गोल्ड आयो। र दिल्लीमा यो अस्तिको साफ गेमभन्दा 1.5 महिना अगाडि हजुर दिल्लीमा हामीले चाहिँ 21 जना पठाएका थियौँ, 21को 21 स्वर्ण लिएर आयो।
अगाडि?
र त्यसपछि दुर्भाग्य के भन्दा त्यसको 1.5 महिना पछाडि चाहिँ कराते दक्षिण एसियालीबाट हटाइएको भनेर चाहिँ नि अनेक बहाना गरेर त्यो आयो
आयोजक मुलुकले खेल सूची निर्धारण गर्दाखेरिमा उसको आफ्नो स्ट्रेन्थ के छ त्यसलाई बढी सहभागी गर्ने चलन छ अहिलेसम्म।
गर्दाखेरि हजुर चलन छ। हजुर
अबको भावी योजना राजनीतिमा अब हाम फालिहाल्नुभयो, एउटा रस बस्यो होला होइन, हारले त झन् मान्छेलाई प्रतिशोधी बनाउँछ।
हजुर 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 हजुर।
अब राजनीतितिर धेरै लाग्ने कि खेल क्षेत्रमा धेरै लाग्ने कि यो दुइटै छोडेर समाजसेवातिर लाग्ने?
मेरो प्रोफेसन त खेलै हो हजुर, किनभने धेरै दुःख गरेर अब बाल्यकालदेखि नै खेलेर बाल्यकालदेखि नै खेल क्षेत्रको मान्छे यस्तो यस्तो हुन्छ भन्ने कुरा प्रमाणित गर्दै आएर अहिलेको अवस्थामा खेल छोड्ने भन्ने कुरा त आउँदैन हजुर। तर म एउटा के राजनीतिमा छिर्नुको अर्थ के हो भन्दाखेरि डेमोक्रेटिक, हामी नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक पार्टीमा एउटा लजिक, एउटा सिद्धान्त र एउटा त्यागको भावना मात्रै होइन, यसलाई प्रमाणित गर्न सक्नको लागि सफल सक्षम युवाहरूलाई चाहिँ तपाईँले अगाडि उ गरेर जानुपर्छ, जसले गर्दा नेपाली कङ्ग्रेस डेमोक्रेटिकको जुन फड्को मार्नुपर्ने जुन टार्गेट, जुन लक्ष्य छ, त्यो लक्ष्यलाई प्राप्ति गर्नको लागि एकदम एक्सपर्ट मान्छेहरूले चाहिँ अगाडि बढाउन सकेको खण्डमा चाहिँ यसले अवश्य अवश्य पनि प्रजातान्त्रिक पार्टीले, प्रजातान्त्रिक सरकारले चाहिँ त्यसको लक्ष्य प्राप्त गर्छ भन्ने चाहिँ मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ।
अहिलेको काङ्ग्रेसको भूमिकासँग सन्तुष्ट हुनुहुन्छ?
अहिले सन्तुष्टै छु। अब नेपाली काङ्ग्रेसले हामीले पौराणिक जुन जुन हिसाबमा आयो त्यसलाई चाहिँ एउटा सैद्धान्तिक रूपले अगाडि बढाए तापनि अबको काङ्ग्रेस भनेको कार्यान्वयन गरेर त्यसलाई प्रमाणित गरेर चाहिँ अगाडि बढ्नुपर्ने मैले अवश्य देखेको छु।
तर 2 महिनासम्म गर्नुपर्ने कुनै काम गर्नु भएन विधान सम्मत सभापतिले भन्ने आइरहेछ।
मलाई लाग्छ अहिले जुन सभापति नेपाली कङ्ग्रेसले चुनेर ल्याएको छ उहाँ चाहिँ एकदम क्यापेबल र मलाई विश्वास छ उहाँले एउटा धेरै कुरामा ठक्कर पनि खाएर आइसक्नुभयो र धेरैचोटि उहाँ मौका पनि पाउनुभयो र अहिले चाहिँ सही मौका पाउनु भएको छ र सबैले विश्वास गरेर उहाँलाई ल्याएको छ।
धेरै मौका पनि पाउनुभयो नि ठक्करसँगै।
र यो अवस्थामा पनि उहाँले चुक्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ उहाँ व्यक्तिगत त आफै चुक्नुहुन्छ र सम्पूर्ण पार्टी पनि चुक्छ भन्ने मलाई लाग्छ।
सरकारप्रति केही गुनासो छ?
सरकारप्रति त अब गुनासो त के भन्दाखेरि तपाईँहरूले खेल क्षेत्रलाई हेर्ने चाहिँ अन्य क्षेत्र जस्तै खेल क्षेत्रलाई राजनीतिकरण नगरिदिनुहोस् र खेल क्षेत्रको
योभन्दा राजनीतिकरण के बाँकी हुन्छ र?
अब जति राजनीतिकरण भयो भयो हजुर, हामीलाई बिग्रिने त केही पनि छैन र यो जति घाटा छ देशलाई घाटा छ र जसले शासनमा बसेर गरेको छ त्यसले एउटा इतिहास कोर्नु पर्नेमा आफ्नो इतिहास आफैले मेटाउनु चाहिँ हुँदैन। र अर्को कुरा के भन्दाखेरि खेल क्षेत्र भनेर एउटा निर्देशित गर्ने भन्दा पनि खेल क्षेत्रको अर्थ के हो, खेल क्षेत्रले देशलाई के योगदान दिन सक्छ, खेल क्षेत्रका सफल शक्तिशाली खेलाडीले युवा शक्तिले के गर्न सक्छ भन्ने कुराको चाहिँ त्यसलाई चाहिँ विचार गरेर मनन गरेर अगाडि बढ्नु पर्यो।
सरकारले अहिले त ल्याएकै छ नि त। तपाईँ चाहिँ नीति तथा कार्यक्रममा पनि केही क्षेत्रीय प्रकारका विकासका कुरादेखि लिएर युवा सशक्तिकरणका कुरा, अब त तपाईँ सर्टिफिकेट राखेर ऋण पाइने कुरा पनि गरेको छ।
हजुर। र मलाई के लाग्छ भन्दाखेरि एउटा क्षणिक एउटा भनौँ न हजुर, एउटा चट्याङ परे जस्तो क्षणिक ऊ देखाउनु चाहिँ हुँदैन हजुर। र किनभने हामी चाहे नेता होस्, चाहे खेलाडी होस्, चाहे सर्वसाधारण होस्, हरेकको साझा देश हो र हामी जति धेरै भए पनि थोरै भए पनि त्यो सबै हामी एउटै परिवार हो, एउटै देशका नेपाली हामी के अरे परिवार हौँ।
आवेश।
र एउटाको जय हुन्छ, एउटाको के अरे पराजय हुन्छ भने त्यो पराजय पनि हाम्रै हो। त्यस कारण चाहिँ हरेक नेपालीको भविष्य राम्रो सोच्नु, हरेक नेपालीलाई चाहिँ एउटा सही गन्तव्य देखाउनु नै सरकारको सबभन्दा ठुलो कर्तव्य जिम्मेवार हो। र उहाँ मलाई विश्वास छ, मैले अघि नै भनिहालेँ, हामी 19औँ शताब्दीको राजनीतिमा छैनौँ, अहिलेको 21औँ शताब्दीको राजनीतिमा छौँ। र 21औँ शताब्दीको यो अहिलेको आधुनिक युगमा, साइन्टिफिक युगमा चाहिँ नि देशको संस्कृति, देशको पुरातात्विक, देशको हरेक उसलाई बचाएर नेपालीहरूलाई चाहिँ एउटा सही गन्तव्य पुर्याउनको लागि चाहिँ नि सरकारले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यस दावाजी, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दावा गुरुङ आज हामीसँग हुनुहुन्थ्यो, नेपाल कराते महासङ्घका अध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, मनाङ सेवा समाजका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँगको यो संवाद खास गरी नेपाल सरकारले, नेपालका राजनीतिक दलले र नेपालका सामाजिक सङ्घ संस्थाले युवालाई र खास गरी खेल क्षेत्रलाई कसरी हेर्नुपर्छ, खेलमा गरिने राजनीतिका कारणले के कस्ता परिणति र नतिजाहरू हुन्छन् र त्यसले मुलुकको इज्जत कहाँ पुर्याउँछ भन्ने कुरा हामीले विगतका दर्जनौं दृष्टान्तबाट देखिसकेका छौँ। त्यस अर्थमा खेललाई नितान्तै रूपमा युवाको सशक्तिकरणका रूपमा किन नबुझ्ने? संविधानमा खेल अधिकार प्रत्याभूत गरिसके पछाडि, मार्गनिर्देशक सिद्धान्तमा त्यसलाई उल्लेख गरिसके पछाडि आवश्यक कानुन बनाएर खेल अधिकार प्रत्याभूत गराउने र खेल स्वस्थ जीवनका लागि आवश्यक मात्रै छैन, मुलुकको पहिचानका लागि पनि आवश्यक छ भन्ने याद हेक्का कुन दिनबाट राजनैतिक दल र सरकारले गर्ला? यही सन्दर्भसहितको कुराकानीसँगै आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।